यदि तपाईँ आफ्नो जीवनमा राम्रो परिवर्तन ल्याउन चाहनुहुन्छ, यदि तपाईँ आफ्नो जीवनमा सफल व्यक्तित्व बन्न चाहनुहुन्छ भने तपाईँले आजैदेखि छोड्नुपर्ने कुराहरू चाहिँ के के हो भन्दाखेरि तपाईँले आफ्नो नाइस बनेर चाहिँ अरूलाई नदेखाउनुहोस्। पहिचान हुन्छ त्यो उनीहरूको रियल पहिचान भन्दा पनि मान्छेले नाइस बनेर अरूलाई देखाउने कामहरू दिनदिनै बढिरहेको छ कि। यदि तपाईँले आफू तपाईँ चाहिँ के हो भन्ने कुरा तपाईँले बिर्सेर अरूलाई धेरै देखावटी हुन्छ नि, अरूलाई एउटा नाइस गाईको हिसाबमा ट्रिट गर्नुहुन्छ भने तपाईँ भित्रभित्रै तपाईँ चाहिँ खोक्रो हुनुहुन्छ। तर बाहिरी कुराहरू तपाईँले जति देखाए पनि त्यो कुराहरूले तपाईँलाई कुनै फरक पार्दैन। तपाईँ यदि आवश्यकताभन्दा धेरै सिधा बन्नुभयो भने तपाईँ धेरै युज हुनुहुन्छ, तपाईँलाई धेरै मान्छेहरूले तपाईँलाई प्रयोग गर्छ। तपाईँ खराब बन्नुहोस अनि मात्र सफल बन्नुहुन्छ। रोबर्ट ग्लोभरले चाहिँ आफ्नो बुकमा लेख्नुभएको छ, no more mister nice guy. Reality चाहिँ फरक हुन्छ र अरू मान्छेले देखाउने कुराहरू चाहिँ फरक हुन्छ। त्यो भएको हुनाले देखाउने कुराहरू हुन्छ नि, एउटा नाइसपना चाहिँ अरू मान्छेलाई राम्रो देखाउनु भन्दा पनि आफू चाहिँ राम्रो बन्ने रियलिस्टिक चाहिँ हुनु पर्यो। हाम्रो एउटा सत्यतामा आधारित चाहिँ हुनु पर्यो। आफूले जे कुराहरू आफ्नो जीवनमा गरिरहेको छ त्यही मान्छेहरू अरू मान्छेहरूले चाहिँ बुझ्ने, तर मान्छेले यहाँ के गर्छ, खोक्रोपना चाहिँ देखाउँछ। तपाईँ आवश्यकताभन्दा धेरै नाइस बन्नुभयो भने, नाइस बन्ने कोसिस गर्नुभयो भने मान्छेले तपाईँलाई धेरै युज गर्छ। त्यो भएको हुनाले तपाईँले जति तपाईँ अरू मान्छेहरूको लागि तपाईँ अभाइलेबल रहनुहुन्छ, अरू मान्छेहरूको लागि तपाईँले जुनसुकै कामहरू गर्नुहुन्छ, अनि त्यो कामहरू भन्दा पनि तपाईँले आफूमा चाहिँ एउटा रियलिस्टिक बेसिसमा चाहिँ तपाईँ काम गर्नुहोस्। आफ्नो जीवनमा चाहिँ तपाईँले कुन कुराहरू चाहिँ राम्रो लाग्छ त होइन, त्यो कुराहरूतिर तपाईँले ध्यान दिनुपर्ने हुन्छ। मान्छेले एक दिन त तपाईँले देखावटी गर्नुहुन्छ, दुई दिन देख्नुहुन्छ, तर तपाईँको रियालिटी चाहिँ मान्छेले हुन्छ नि, तपाईँको सत्यता चाहिँ मान्छेले थाहा पाइसकेपछि तपाईँमा चाहिँ विश्वास गर्दैन। त्यो भएको हुनाले तपाईँ एकदमै सिधा सिम्पल बनेर चाहिँ अरू मान्छेहरूको धेरै काम गरे गरे गर्ने, अरू मान्छेहरूलाई हेल्प गरे गरे गर्ने होइन, मिस्टर नाइस हुन्छ नि, त्यस्तो किसिमको ह्याबिट तपाईँमा छ भने आजदेखि छोडिहाल्नुहोस्। किन भन्दाखेरि यदि तपाईँले अरू मान्छेहरूको लागि चाहिँ हर हमेसा तपाईँ अभाइलेबल रहनुभयो भने अनि अरू मान्छेहरूको लागि तपाईँले धेरै कामहरू गर्नुभयो भने तर तपाईँ अनह्याप्पी हुनुहुन्छ, तपाईँ चाहिँ खुसी हुन सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले अरू मान्छेहरूको लागि हर हमेसा अभाइलेबल हुनुभन्दा तपाईँले आफ्नो जीवनमा तपाईँले कसरी खुसी ल्याउन सक्नुहुन्छ त, आफ्नो जीवनमा तपाईँ कसरी प्रगति गर्न सक्नुहुन्छ भन्ने कुरालाई तपाईँले फोकस गर्नुपर्ने हुन्छ। यदि तपाईँ नाइस बन्ने कोसिस गर्नुहुन्छ भने र अरूको नजरमा राम्रो बन्ने कोसिस गर्नुहुन्छ भने यसले तपाईँको जीवनमा ठुलो असर गर्दछ। यदि तपाईँले कुनै पनि कुराहरू राम्रोसँग चाहिँ कुनै पनि कुराहरू प्रगति गर्न चाहनुहुन्छ भने आफ्नो जीवनमा तपाईँले त्यो कुरालाई अरू मान्छेहरूको कामहरू गरेर होइन, अरू मान्छेहरूलाई फकाएर अरू मान्छेहरूलाई राम्रो बनाएर होइन कि तपाईँ आफू पहिला चाहिँ राम्रो बन्नुहोस् कि। तपाईँ मिस्टर नाइस बनेर अरू मान्छेहरूलाई हेल्प गर्दै बस्नुभयो भने तपाईँ एक दिन तपाईँ कौडीको भाउमा चाहिँ तपाईँलाई मान्छेहरूले ट्रिट गर्छ त्यसरी चाहिँ। त्यो भएको हुनाले तपाईँ अरूलाई भन्दा पनि आफूले आफूलाई चाहिँ फोकस गर्नुहोस्। आफूले आफूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी सफलताको बाटोतर्फ अगाडि बढाउने, कसरी राम्रो सबै बन्ने भन्ने कुराहरूतिर चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ। अरूलाई सोकेस हुन्छ नि, अरू मान्छेहरूलाई एभ्री टाइम अरू मान्छेहरूलाई मिस्टर नाइस गाई भनेर अरू मान्छेहरूले तपाईँलाई त्यो कुराहरूमा तपाईँ फोकस गर्नुभन्दा पनि तपाईँले आफूले आफूमा चाहिँ फोकस गर्नुहोस्, आफूले आफूमा चाहिँ राम्रो बन्ने कोसिस गर्नुहोस्। जब तपाईँले आफूले आफूमा एउटा राम्रो बन्ने कोसिस गर्नुहुन्छ अनि मात्र तपाईँले सफल व्यक्तित्व बन्न सक्नुहुन्छ। रोबर्ट ग्लोभरले आफ्नो बुकमा लेख्नुभएको छ, the nice गाई सिन्ड्रोमलाई चाहिँ तपाईँले हटाउनुहोस्। यदि तपाईँ साँच्चीकै आफ्नो जीवनमा प्रगति गर्न चाहनुहुन्छ भने, धेरै लामो समयको लागि तपाईँले प्रगति गर्न चाहनुहुन्छ भने, केही उदाहरणीय कामहरू गर्न चाहनुहुन्छ भने तपाईँ मिस्टर नाइस गाई सिन्ड्रोम हुन्छ नि, मिस्टर नाइस गाई सिन्ड्रोमलाई तपाईँले हटाउनै पर्ने हुन्छ। किन भन्दाखेरि यदि तपाईँ कुनै पनि कुराहरूमा सोकेस गरेर अनि अरू मान्छेहरूलाई देखाएर सोकेस गरेर अरू मान्छेहरूलाई हेल्प गरेर जङ्गलमा चाहिँ सिधा रुख चाहिँ पहिला काटिन्छ। त्यो भएर तपाईँ आवश्यकताभन्दा धेरै सिधा बनेर अरू मान्छेहरूलाई धेरै कुराहरू तपाईँले ट्रिट गरेर धेरै राम्रो राम्रो कुराहरू अरू मान्छेहरूलाई मात्रै तपाईँले राम्रो बनाउन कोसिस गर्नुभयो भने एक दिन उनीहरूले तपाईँले गरेको त्यत्रो योगदान, तपाईँले गरेको त्यत्रो सहयोग उनीहरूले चाहिँ बिर्सिन्छन्। त्यो भएको हुनाले तपाईँ एउटा नाइस बनेर तपाईँले एउटा हर हमेसा अभाइलेबल अरूको लागि अभाइलेबल नबन्नुहोस् र तपाईँले आफ्नो जीवनमा चाहिँ के के सकारात्मक परिवर्तनहरू के के ल्याउन सक्नुहुन्छ भन्ने कुरामा तपाईँले फोकस गर्नै पर्ने हुन्छ। नाइस गाई सिन्ड्रोमलाई तपाईँले हटाउनु भएन भने तपाईँ सफल बन्न सक्नु हुँदैन। किन भन्दाखेरि यदि दोष लगाउनेहरू त भगवान्सँग पनि यहाँ दुखी छन्, भगवान्ले यो गरिदिएन त्यो गरिदिएन भनेर भगवान्सँग पनि दुखी छ। तपाईँले आवश्यकताभन्दा धेरै तपाईँ भगवान् बन्न चाहिँ नखोज्नुहोस् कि तपाईँ भगवान् होइन।
तपाईँ चाहिँ मान्छे बन्नुहोस् र मान्छे बनिसकेपछि तपाईँले आफ्नो जीवन मान्छेको कर्तव्यहरू आफूले आफूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा फोकस गर्नुहोस् र तपाईँले अरूको समस्यालाई तपाईँले आफ्नै टाउकोमा थुपारेर तपाईँले आफूले आफूलाई चाहिँ धेरै स्ट्रेस नलिनुहोस्, धेरै तनाव नलिनुहोस् र अरू मान्छेले तपाईँले पछि तपाईँलाई कस्तो हिसाबले ट्रिट गर्छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ हर हमेसा हर कुरामा चाहिँ मान्छेहरूको लागि, अरू मान्छेहरूको लागि अभाइलेबल हुनुहुन्छ भने तपाईँलाई अरू मान्छेहरूले भ्याल्यु दिँदैन। तपाईँले आफूले आफूमा चाहिँ भ्याल्यु क्रिएट गर्नुहोस्। तपाईँले आफूले आफूमा चाहिँ भ्याल्यु क्रिएट गर्नुभयो भने मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। सबै काम चाहिँ आफैले गर्छ हैन, सबै काम आफैले गरेर अरूलाई खुसी बनाउँछु भन्नु एउटा मूर्खता हो। तपाईँले एउटा नाइस गाई, यो सिन्ड्रोम एउटा एडिक्सन हो कि यो नाइस गाई भन्ने पनि आफू अरूको नजरमा चाहिँ राम्रो बन्न खोज्नु, यो चाहिँ नाइस गाई सिन्ड्रोमबाट तपाईँले बाहिर निस्किनु पर्ने हुन्छ। अनि मात्र तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। एकछिन सोच्नुहोस् त, यदि तपाईँ हर हमेसा अरूको लागि नै अभाइलेबल रहिरहनु भयो भने, अरूको लागि नै तपाईँले धेरै काम गरिराख्नु भयो भने तपाईँले आफूले ठुलो ठुलो परिवर्तनहरू, आफूले राम्रो राम्रो कामहरू गर्नुपर्ने कामहरू सबै तपाईँले छुटाउनुहुन्छ। त्यो भएको हुनाले मिस्टर नाइस गाई सिन्ड्रोमबाट तपाईँले बाहिर निस्किनै पर्ने हुन्छ हैन। त्यो तपाईँले अरूलाई जतिसुकै राम्रो बनाउन खोजे पनि आज एक दुई दिन, दुई चार दिन चाहिँ बन्ला, तर उनीहरूले तपाईँलाई लङ टर्म बेसिसमा लामो समयसम्म उनीहरूले तपाईँलाई सम्झिँदैन, तपाईँलाई राम्रोसँग सहयोग गर्दैन। सबै मान्छेहरू यो संसारमा राम्रो हुँदैन। र यदि तपाईँले सकारात्मक हुनुहुन्छ नि, राम्रो गर्न खोजिरहेकै बेलामा मान्छेहरूले तपाईँलाई डिस्ट्र्याक्सन गर्न आउँछ, नराम्रो नराम्रो कुराहरू तपाईँमाथि चाहिँ सोच्छ। समस्याहरूलाई चाहिँ आफैभित्र नदबाउनुहोस् कि त्यो समस्याहरूलाई, त्यो कुराहरूलाई तपाईँले सेयर गर्नुहोस्। तपाईँले त्यो सेयर गर्ने कुनै आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ, आफ्नो फ्यामिलीसँग सेयर गर्न सक्नुहुन्छ। गाह्रो लागेको कुरालाई तपाईँले त्यो कुरालाई चाहिँ आफैभित्र गुम्स्याएर राख्नुभयो भने, त्यो कुरालाई तपाईँले बाहिर एक्सप्रेस गर्नु भएन भने, अनि तपाईँ भित्रैभित्र चाहिँ तपाईँले त्यो कुरा पकाएर राख्नुभयो भने तपाईँले राम्रोसँग काम गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले त्यो भित्रको कुराहरू हुन्छ नि, तपाईँभित्र चाहिँ जे भित्रेको छ त्यो कुरालाई तपाईँले एक्सप्रेस गर्नुहोस्। तपाईँ आफ्नो बेस्ट फ्रेन्ड हुन्छ नि, आफ्नो साथीहरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, आफ्नो हस्बेन्ड वाइफलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, अनि आफ्नो फिलिङ्सहरू लेखेर पनि तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ। अनि त्यो भएको हुनाले तपाईँमा भइरहेको भित्रिएको कुराहरू तपाईँले एक्सप्रेस गर्न, तपाईँले त्यसलाई सेयर गर्न चाहिँ छाड्नुभयो, सेयर गर्न चाहिँ सक्नु भएन भने तपाईँ मेन्टल प्रेसर, तपाईँलाई साइकोलोजिकल प्रेसर, त्यसले चाहिँ साइकोलोजिकल हिसाबमा, तपाईँको दिमागी हिसाबमा त्यसले असर गर्छ। तपाईँ जहिले पनि आफ्नो जीवनमा भ्याल्यु बढाउनुहोस्, आफ्नो भ्याल्यु बढाउनुहोस्, आफ्नो भ्याल्यु गर्न सिक्नुहोस्। तपाईँ खोक्रोपना, तपाईँमा चाहिँ जुन कुरा तपाईँसँग छँदै छैन त्यो कुराहरूमा म यस्तो उस्तो भनेर अरू मान्छेहरूलाई देखाउन आवश्यकै छैन। तर तपाईँले चाहिँ गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले आफूले आफूमा चाहिँ के कुराहरू ल्याकिङ छ, के कुरा कमी कमजोरी छ, त्यो कमी कमजोरीमा रहेर तपाईँ काम गर्नुहोस् हैन। तपाईँमा चाहिँ के कुरा छैन त्यो कुरामा पो इम्प्रुभ गर्ने हो त। अनि तपाईँले आफूसँग भएको कुराहरूमा त्यो कुराहरूलाई अझ बेटर कसरी बन्न सक्ने भनेर त्यसलाई चाहिँ तपाईँ माथि जानुहोस्। मिस्टर नाइस गाई जस्तो तपाईँले अरूलाई धेरै टाइम दिनुभयो र तपाईँले आफूले आफूलाई चाहिँ टाइम दिनु भएन भने तपाईँले आफ्नो जीवनमा सकारात्मक परिवर्तन गर्न सक्नु हुँदैन। जङ्गलमा सिधा रुख सबभन्दा पहिला काटिन्छ। यदि तपाईँ एकदमै सिधा बन्नुभयो भने पनि तपाईँ आवश्यकताभन्दा धेरै प्रयोग गर्छ मान्छेले। त्यो भएको हुनाले सिधा नबन्नु भन्नुको सट्टामा चाहिँ तपाईँ नराम्रो कामहरू गर्नु होइन, त्यो हर कुराहरूमा चाहिँ तपाईँ इन्भल्भ हुनु भन्न खोजेको होइन, तर तपाईँ आवश्यकताभन्दा चाहिँ सिधा नहुनुहोस् कि आवश्यकताभन्दा सिधा जुन कुरा जति लिमिट हुन्छ नि त्यो लिमिटमा चाहिँ तपाईँ सिधा बन्नुहोस्। र आवश्यकताभन्दा यदि तपाईँ सिधा बन्नुभयो भने तपाईँले मान्छेले तपाईँलाई रेस्पेक्ट गर्दैन, तपाईँलाई मान्छेले राम्रोसँग भ्याल्यु दिँदैन। त्यो भ्याल्यु क्रिएट गर्नको लागि, त्यो भ्याल्यु सो गर्नको लागि तपाईँले आफूले आफूमा रहेर काम गर्नुपर्ने हुन्छ। अरूलाई फेक पर्फेक्ट देखाउन छाड्नुहोस् र आफ्नो कमीलाई स्वीकारेर तपाईँले काम गर्नुपर्ने हुन्छ। अरूलाई चाहिँ फेक हिसाबमा चाहिँ म यस्तो उस्तो भनेर चाहिँ तपाईँले एउटा फेक तरिकाले चाहिँ आउटर स्पेस हुन्छ नि, अरूलाई सोकेस गर्न, अरूलाई देखाउन चाहिँ तपाईँ आजै छोड्नुहोस्। यदि तपाईँको त्यस्तो बानी छ भने हुन्छ, मैले धेरैजसो मान्छेहरू यस्तो देखेको छु, उनीहरूमा रियलमा चाहिँ उनीहरूमा हुँदैन, रियल लेभल चाहिँ उनीहरूमा हुँदैन, तर उनीहरूले जुन कुराहरू लाउने कुराहरू, खाने कुराहरू, उनीहरूको हिँड्ने कुराहरू, सबै कुराहरू उनीहरूले देखावटीको कुराहरू चाहिँ त्यो सोकेसहरू चाहिँ गरिरहेको हुन्छ। अनि उनीहरू मान्छेहरूले के गर्छ भन्दाखेरि आफ्नो भन्दा पनि अरूको लागि चाहिँ धेरै काम गर्दै रहेको हुन्छ। अनि तपाईँले यदि आफूले आफूलाई चाहिँ काम गर्नु, आफूले आफूलाई तपाईँले खुसी राख्नुपर्ने ठाउँमा चाहिँ यदि तपाईँले आफूले अरूलाई, तपाईँले आफ्नो जीवनमा चाहिँ अरूलाई धेरै हेल्प गरिराख्नुभयो भने तपाईँले उनीहरूले एक दिन तपाईँको त्यो लगाएको गुण उनीहरू सबै मान्छेहरूले बिर्सिन्छ। त्यो भएको हुनाले तपाईँले आफू चाहिँ एकदमै सिम्पल बनेर, सिधा बनेर, हर हमेसा चाहिँ अभाइलेबल बनेर सबै मान्छेहरूलाई सहयोग गर्नुभयो भने तर तपाईँ आफू दुखी बन्नुहुन्छ। अरू मान्छेहरूको सबै कामहरू ए टु जेड कामहरू गर्नुभन्दा तपाईँ आफूले आफूमा चाहिँ फोकस गर्नुहोस्, आफ्नो कामहरूलाई चाहिँ फते गर्नुहोस्। फ्यामिलीमा हुनसक्छ, तपाईँको पर्सनल लाइफमा हुनसक्छ, जुनसुकै लाइफमा भए पनि तपाईँको एक्सपेक्टेसनको लेभल चाहिँ हाई छ भने तपाईँ दुखी बन्नुहुन्छ कि तपाईँ धेरै एक्सपेक्टेसन चाहिँ नगर्नुहोस्। तपाईँले जतिसम्म तपाईँको लेभल, तपाईँको क्षमता छ त्यो अनुसार मात्रै तपाईँले एक्सपेक्टेसन चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँको कर्म अनुसार चाहिँ तपाईँले विश्वास गर्छ। यदि तपाईँले जति हार्डवर्किङ गर्नुभएको छ, जति तपाईँले कर्म गर्नुभएको छ, त्यही अनुसार मात्रै तपाईँले पाउनुहुन्छ। यदि तपाईँले कर्मै नगरेको कर्मबाट कुनै पनि कामहरू तपाईँले राम्रोसँग गर्नुभएको छैन भने तपाईँले राम्रो आश, राम्रो फलको आश नगरे हुन्छ। त्यो भएको हुनाले तपाईँले जति तपाईँको मेहनत छ, जति तपाईँको लगानी छ, जति तपाईँले चाहिँ सेक्रिफाइस गर्नुभएको छ, त्यही अनुसार मात्र तपाईँले पाउने हो। त्यहाँभन्दा धेरै चाहिँ तपाईँले पाउनु हुँदैन। आफूले आफूलाई चाहिँ प्रायोरिटी दिनुहोस्। फर्स्ट प्रायोरिटी भनेको तपाईँ आफूले आफूले। नाइस मानिसले के गर्छ, आफूले आफूलाई चाहिँ प्रायोरिटी दिँदैन। नाइस मानिसले चाहिँ अरूलाई प्रायोरिटी दिन्छ। र मिस्टर नाइस गाई थियो नि, जुन चाहिँ अरूलाई सो गर्ने, अरूलाई चाहिँ धेरै हेल्प गर्ने, अरूको सबै कामहरू चाहिँ गराइ गर्ने, सबै कामहरूलाई फते गर्ने, जुन किसिमको एउटा सिधा सिम्पल हुन्छ नि, त्यस्तो किसिमको जुन क्यारेक्टर थियो, त्यो क्यारेक्टरको चाहिँ पतन भएको त्यो बुकमा चाहिँ देखाएको छ। त्यो भएको हुनाले तपाईँले जति तपाईँ अभाइलेबल हुनुहुन्छ, जति तपाईँ सक्नुहुन्छ, त्यो कुरामा आफूले आफूमा चाहिँ भ्याल्यु बढाउनुहोस्, अरूलाई चाहिँ तपाईँले फोकस नगर्नुहोस्। बुद्धिमान व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले मिस्टर नाइस गाई भन्ने यस्तो किसिमको क्वालिटिजहरू तपाईँमा पनि हुन सक्छन्। यदि तपाईँमा यस्तो किसिमको क्वालिटिज छन् भने तपाईँले आजै यस्तो किसिमको क्वालिटीहरूलाई चाहिँ यो सातवटा टिप्सहरूलाई साँच्चीकै यदि तपाईँले आफ्नो जीवनमा तपाईँले लागू गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा सकारात्मक परिवर्तन चाहिँ आउँछ। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर हामीसँग जोड्न सक्नुहुन्छ। एक सब्सक्राइबले हामीलाई मोटिभेट गर्छ यस्तै यस्तै कन्टेन्ट ल्याउनुको लागि। सबैको जय होस्।